रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मुलुकमा कोरोनाको दैनिक संक्रमण दर हालसम्मकै उच्च 44.2% पुग्यो। ग्लोभ्स, पीपीई र फेस सिल्डको भरमा उच्च जोखिम मोलेर स्वास्थ्यकर्मी संक्रमितको उपचारमा खटिए। झण्डै दुई तिहाई बहुमतको सरकारको नेतृत्व गरेका प्रधानमन्त्री ओली अल्पमतमा पर्ने निश्चित जस्तै भएपछि शक्ति परीक्षणका लागि संसद जाने। राष्ट्रपतिद्वारा आगामी सोमबारका लागि प्रतिनिधि सभाको अधिवेशन आह्वान। अविश्वासको प्रस्ताव छल्न हिजो बिहानै पदबाट राजीनामा दिएका पोखरेल साँझ पुनः लुम्बिनी प्रदेशको मुख्यमन्त्री नियुक्त। अधिनायकवादी र अलोकतान्त्रिक कदम भएको भन्दै विपक्षी दलहरूद्वारा भर्त्सना। भारतको पश्चिम बंगालमा पुनः ममता बेनर्जीको टीएमसी दल विजयी। केन्द्रीय सरकारको मध्यावधि समीक्षाका रूपमा हेरिएको निर्वाचनमा भाजपालाई 76 सिट। र मेसी चम्किएपछि स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना विजयी। जितसँगै बार्साको उपाधि होड कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। समाचार अब विस्तारमा।
मुलुकमा हिजो कोभिड-19 को दैनिक संक्रमण दर हालसम्मकै उच्च 42.2% पुगेको छ। यसअघि सर्वाधिक दैनिक संक्रमण दर शनिबार 39.61% थियो। पछिल्लो 24 घण्टामा 16,147 नमुनाको पीसीआर परीक्षण गर्दा 7,137 जनामा कोभिड संक्रमण देखिएको हो। एक दिनमा संक्रमित भएको यो हालसम्मकै उच्च हो। सक्रिय संक्रमितको संख्या 48,711 अर्थात् कुल संक्रमितको 14.50% पुगेको छ। हिजो 27 जना संक्रमितले ज्यान गुमाएका छन्। हाल देशभरिमा 243 जना आईसीयू र 131 जना भेन्टिलेटरमा गरी 578 जना सघन उपचारमा छन्। काठमाडौँ उपत्यकामा 160 जना आईसीयू र 52 जना भेन्टिलेटरमा छन्। यस्तै सरकारले आज मध्यरातिदेखि आन्तरिक र बुधबार मध्यरातिदेखि अन्तर्राष्ट्रिय उडान बन्द गर्ने निर्णय गरेको छ। कोरोना संक्रमण भयावह रूपमा बढेको निष्कर्ष निकाल्दै आइतबारको मन्त्री परिषद बैठकले यस्तो निर्णय लिएको कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले बताउनुभयो। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी निर्देशक समितिले आन्तरिक उडान बन्द गर्नुपर्ने प्रस्ताव गरेका आधारमा सरकारले उडान रोक्ने निर्णय गरेको हो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना महामारी नियन्त्रणका लागि विभिन्न जिल्लामा निषेधाज्ञा जारी भए पनि फ्रन्टलाइनमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मी, संचारकर्मी लगायतले भने निरन्तर सेवा दिइरहेका छन्। थोरै जनशक्ति र बिरामीको चाप बढ्दै जाँदा ग्लोभ्स, पीपीई, फेस सिल्डकै भरमा चिकित्सक, नर्स तथा स्वास्थ्यकर्मीहरू घण्टौंसम्म बिरामीको उपचारमा खटिनुपर्ने अवस्था सृजना भएको छ। भोक प्यास तिर्खा नै नभनी संक्रमितको उपचारमा खटिरहँदा कतिपय भने आफै संक्रमित हुन पुगेका छन्। यद्यपि आफ्नो पीड़ा लुकाएर सेवामा निरन्तर लागिरहेका स्वास्थ्यकर्मी बिरामी निको भए सबैभन्दा बढी खुसी महसुस गर्छन्।
पछिल्लो समय कोरोनाको हटस्पट बनेको बाँकेको भेरी अस्पतालमा संक्रमितको उपचारमा खटिएकी सदीक्षा गैरेको दैनिकी बेडमा छटपटाइरहेका बिरामीको उपचारमा बित्छ। स्वास्थ्यकर्मीको अभावका कारण एकजना नर्सले 20 जनासम्म संक्रमित हेर्नुपर्ने बाध्यता छ। करियरमै उनले आफूलाई यति निरीह र विवश कहिल्यै ठान्नु परेन। गम्भीर अवस्थाका बिरामीले उपचारका लागि बेड मिलाइदिन हात जोड्नेदेखि आफ्नै आँखा अगाडि बिरामी छटपटाएर मृत्युवरणसम्मका दृश्यले उनलाई बेचैन गराउँछ। पीपीई लगाएर दैनिक 10 घण्टासम्म संक्रमितको उपचारमा खटिनुपर्ने बाध्यता अरूबेला सहजै स्वीकार्ने उनी महिनावारीको समयमा बढी समस्यामा पर्छिन्।
नाइट ड्युटीमा मै पनि राति 9 बजे छिरेको, एकैचोटि बिहान 5:30 बजे निस्केको छु। न पानी न त्यति बेलामा चाहिँ एकदमै गाह्रो भएको। बिरामी नन स्टप सिरियस भइदियो, एकदम सिरियस बिरामी पनि आउनुभयो बाहिरबाट। अब त्यस्तो अवस्थामा हामीले पिपी लगाएर बाहिर आउनै मिलेन। पिरियडको समयमा पनि त्यो अब पुरै प्याडहरू भिजेको हुन्छ होइन, भित्र जाँदा अब बिरामी त्यस्तै सिरियस छ भने त अब हाम्रो जति उ गरे पनि हामी बाहिर आउन मिलेन। कति कति बेला त एकदम सिरियस बिरामीहरू आएर बेड खाली छ भन्दै हात जोड्दै प्लिज हामीलाई मिलाइदिनु न भन्नुहुन्छ। अब त्यो अवस्थामा पनि हामीले केही गर्न नसक्दा चाहिँ एकदम दुःख लाग्दो रहेछ। अब कति बेला अरू बिरामी मर्ला र मेरो पाला आउला भन्ने कन्डिसन पनि भइसक्यो अहिले भेरी अस्पताल।
ग्रान्डी अस्पतालमा संक्रमितको उपचारमा खटिएका डाक्टर विनय कुमार रेग्मी लामो समयसम्म पीपी लगाउँदा श्वास फेर्न नै कठिन हुने सुनाउँछन्। संक्रमणबाट जोगिन लगाइने पन्जाले उनको हात नै चाउरिने।
परिसकेको छ। चिकित्सक नै भए पनि सबथोक आफ्नो नियन्त्रण भन्दा बाहिर गइदिँदा मन खिन्न हुन्छ डाक्टर रेग्मीको।
बिरामीहरू पिपी लाएर हिँड्दाखेरि केही नभए नि 4 देखि 4.5 घण्टा राउन्ड गर्नलाई लाग्छ। पिपी लाउँदाखेरि आफैलाई कहिलेकाहीँ सास फेर्न गाह्रो भएर कतातिर त्यो मास्क खोलौँ जस्तो हुन्छ, तर के गर्ने, ढलौँ ढलौँ जस्तो पनि हुन्छ। कहिलेकाहीँ त आत्तालिएर फेरि आएर एकछिन सास फेरेर फेरि मास्क लाएर फेरि पिपी फेरेर गएको पनि अवस्था छ मेरो। अब कसरी कसरी सोचिन्छ, ओहो घरको परिवारको म एउटा सदस्य, मैले यसरी गरिरहेको छु, म भएन अथवा मलाई लागेर भनौँ न आफू मर्नु पर्दाखेरि त मेरो छोराछोरी बिचल्ली होला, राज्यले हेर्ने त केही पनि छैन यहाँ, होइन।
विगत 12 वर्षदेखि काठमाडौँ उपत्यकामा एम्बुलेन्स चलाउँदै आएका सिन्धुपाल्चोकका रमेश कटुवाल गत वर्ष यता साह्रै व्यस्त भए। कोरोना संक्रमित बढेसँगै उनको पनि खटाई बढ्यो। फलस्वरूप अनेकन सजगता अपनाउँदा अपनाउँदै आफू मात्रै संक्रमित भएनन्, परिवारका सदस्यलाई पनि संक्रमित तुल्याए। अहिले पनि जोखिमकै बीच निरन्तर सेवा दिइरहेका उनी यसरी खटिनेहरूलाई सरकारले उपलब्ध गराउने जोखिम भत्ता कहिले आउने हो भन्दै बाटो हेरिरहेका छन्।
अस्तिको पालि चाहिँ अब मलाई यस्तै गर्दा गर्दा म आफै पनि कोरोना संक्रमित भएर म पनि लगभग 10 दिन जति हस्पिटल बसेर ठिक भएको हो। तर अझै पनि काम गर्न चाहिँ अब छोडिएको छैन। त्यो तर्फबाट कुनै पनि एउटा मास्क धरी पनि छैन। हामी आफ्नै ज्यान जोखिममा पारेर हामी सेवा दिइरहेको हो।
कोरोना महामारीका समयमा निरन्तर सेवामा खटिनेहरू संक्रमणको जोखिममा मात्रै छैनन्। उनीहरूमा देखिने अल्पकालीन र दीर्घकालीन मानसिक स्वास्थ्य समस्या झन बढी विकराल हुने विभिन्न अध्ययनहरूले देखाएको छ। महामारीमा फ्रन्ट लाइनमा खटिएर सेवामा समर्पित हुनेहरूमा डराउने, निन्द्रा नलाग्ने, उच्च रक्तचाप जस्ता समस्या देखिने गरेको टिचिङ अस्पतालका मानसिक रोग विभाग प्रमुख डाक्टर सरोज ओझा बताउँछन्।
फ्रन्ट लाइनमा काम गर्ने जोसुकै मानिसलाई पनि यो एन्जाइटी अनि डर, फियर अनि स्ट्रेस, तनाव हुनु चाहिँ स्वाभाविकै हो। यो ग्रुपका मानिसहरूले सेफ्टी प्रिकसन यसलाई चाहिँ स्ट्रिक्टली अवलम्बन गरेर सकारात्मक सोचको विकास गर्ने र यो तनाव, यो टेन्सन चाहिँ अब केही दिनमा ठिक हुन्छ, मैले आफ्नो गर्नुपर्ने कर्तव्य चाहिँ सावधानीपूर्वक मैले गर्नु काममा आफू चाहिँ गर्नुपर्छ भन्ने एउटा पोजिटिभ सोचाइले यसलाई चाहिँ झेल्नु बाहेक अरू उपाय लाग्दैन।
सरकारले एक वर्ष अघि नै संक्रमितको उपचारमा संलग्न जनशक्तिलाई तलबको 25 देखि 100% जोखिम भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। स्वास्थ्य मन्त्रालयका कर्मचारीहरूले गएको कार्तिकसम्मकै जोखिम भत्ता पाए पनि अधिकांश संक्रमितको उपचारमा खटिने स्वास्थ्यकर्मीले सरकारले दिने भनेको भत्ता पाउन सकेका छैनन्। कोरोना संक्रमितको उपचारमा अहोरात्र खटिने स्वास्थ्यकर्मीलाई प्रोत्साहन गर्नुपर्नेमा आफैले गरेको निर्णय कार्यान्वयन नगरेर उनीहरूको मनोबल गिराउने काम राज्यबाट भएको छ। त्यसबाहेक जोखिम भत्तासँगै उनीहरूमा पर्ने मानसिक स्वास्थ्य समस्याको पहिचान गरी पर्याप्त काउन्सिलिङ नगरिए स्वास्थ्य क्षेत्रमा कार्यरत मानव संसाधनबाट भोलिका दिनमा उच्चतम योगदान लिन पनि कठिन हुन बेर छैन। किनभने स्वास्थ्यकर्मीको शारीरिक स्वास्थ्यसँगै मानसिक स्वास्थ्य पनि उत्तिकै बलियो हुन जरुरी छ। महामारीका बेलामा त यो झनै उच्च र मजबुत हुनुपर्छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
कान्तिपुर सविस्तार।
बाँकेमा फैलिएको कोरोना महामारीप्रति प्रदेश र संघीय सरकार संवेदनशील बन्न नसकेको गुनासो स्वास्थ्यकर्मीहरूले गरेका छन्। नेपालगञ्ज स्थित भेरी अस्पतालमा स्वास्थ्यकर्मीको ठूलो पंक्ति नै संक्रमित भएपछि मेडिकल टिम माग गरिए पनि नपठाइएको उनीहरूले बताए। भेरी अस्पतालका मेडिकल अधिकृत तथा फिजिसियन डाक्टर राजन पाण्डेले भन्नुभयो, बिरामीको चापलाई सीमित चिकित्सकले ठेक्न सक्दैन। महामारीलाई आपतकालीन रूपमा सम्बोधन गरिनु पर्थ्यो भनिरहेका छौं, कराइरहेका छौं, तर केन्द्र र प्रदेश सरकारले ध्यान दिएका छैनन्। भेरी अस्पतालमा अहिले एउटै नर्सिङ स्टाफले 30 जना भन्दा बढी बिरामी हेर्नु परिरहेको छ। चिकित्सकहरूका अनुसार एक नर्सिङ स्टाफले एकजना बिरामीलाई हेर्नुपर्ने हो। आफू संक्रमित हुँदाहुँदै पनि उनीहरू ड्युटीमा खटिएका छन्। जनशक्ति अभाव भएकै कारण एकजनाले 16 घण्टासम्म खटिनु परेको भेरी अस्पतालकै कोभिड वार्डमा कार्यरत नर्सिङ अधिकृत शिला शर्माले बताउनुभयो।
दाङको कोरोना विशेष अस्पताल बेलजुल्नीमा अक्सिजन चढाएर उपचार गर्नुपर्ने बिरामी 40 जना छन्। आइतबार दिउँसो 81 अस्पतालमा अक्सिजन सकिएपछि उनीहरू छटपटाउन थाले। तुलसीपुरका 2 जनालाई भने हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। संचार माध्यममा समाचार आएपछि प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेल र जिल्ला प्रहरी प्रमुख एसपी गणेश चन्द अस्पताल पुग्नुभयो। जिल्लामा अक्सिजन बिक्री गर्ने व्यवसायी र अक्सिजन सिलिण्डर भएका सबै उद्योगी व्यवसायीलाई तत्काल अक्सिजन ल्याएर अस्पताल आउन आग्रह गरियो। केही बेरको प्रयासपछि 76 सिलिण्डर जुट्यो। अस्पतालका व्यवस्थापक द्रोण ओलीले भन्नुभयो, हतार हतारमा बिरामीलाई अक्सिजन जोडेर ज्यान बचाइयो। यो अक्सिजनले बेलुका 9 बजेसम्म मात्र पुग्छ, त्यसपछि फेरि समस्या हुन्छ। अस्पतालमा दैनिक 120 सिलिन्डर अक्सिजन खपत भइरहेको छ। हामीलाई 500 सिलिन्डर अक्सिजन स्टक चाहिन्छ। अस्पतालमा दैनिक नेपालगञ्जबाट अक्सिजन भरेर ल्याउने गरिएको छ। बाटोमा गाडीले 1 घण्टा मात्रै ढिलो गरेमा समस्या हुने गरेको छ। ओलीले भन्नुभयो, अहिले पनि त्यही भयो। नेपालगञ्जमा समयमा अक्सिजन लोड हुन सकेन, त्यसपछि अस्पतालमा समस्या भयो। बिरामी संख्या बढ्यो तर अक्सिजन सिलिन्डर बढेनन्। शनिबार मात्रै 10 आईसीयू, 50 एचडीयू र 40 सामान्य गरी 100 शैय्या तयार पारिएको थियो। त्यसअघि 5 आईसीयू र 30 सामान्य गरी 35 शैय्या मात्रै थिए। शैय्या विस्तार भए पनि अक्सिजन नभएपछि आएका बिरामी पनि भर्ना गर्न नसकिएको ओलीले बताउनुभयो।
अक्सिजन सिलिन्डर उपभोक्ताले होल्ड गरिदिँदा कोरोना संक्रमितको उपचारमा समस्या देखिएको छ। अक्सिजन सिलिन्डर व्यक्ति, अस्पताल, खानेपानी, जलविद्युत आयोजनामा थुप्रिएपछि ग्यास भर्न समस्या भएको काभ्रेको पनौती 5 मा रहेको नवज्योति ग्यास उद्योग प्रणालीका प्रबन्धक पद्मेश्वर कुमार सुल्तानियाले बताउनुभयो। उहाँका अनुसार व्यक्तिगत रूपमै अक्सिजन प्रयोग गर्ने मेलम्ची खानेपानी आयोजना, विभिन्न जलविद्युत आयोजनाका कम्पनीका सिलिन्डर थुप्रिएका छन्। उहाँले भन्नुभयो, भएका सिलिन्डर मात्रै फिर्ता हुने हो भने पनि अहिलेको तुलनामा धेरै अक्सिजन सप्लाई गर्न सक्छौँ।
कोरोना भाइरसको दोस्रो लहरका कारण भारत आक्रान्त छ। खुला सिमानाका कारण त्यसको असर नेपालमा पनि पर्न थालेको छ। संक्रमण रोकथामका लागि सरकारले उपत्यका सहित विभिन्न स्थानमा निषेधाज्ञा लगाइरहेको छ। स्वास्थ्य मन्त्रालयले वैशाख 17 गते विज्ञप्ति जारी गरी स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने गरी संक्रमण बढेकाले अस्पतालमा राखेर हेरचाह गर्न नसकिने भइसकेको जनाएको छ। त्यसका बावजुद सरकारले आवश्यक स्वास्थ्य सामग्री ल्याउने सवालमा भने भारतकै मुख ताकिरहेको छ। अस्पताल बाहिर आइसोलेसन कक्ष बनाएर संक्रमितलाई रोक्न सरकारले अर्को छिमेक चीन लगायतका मुलुकहरूसँग स्वास्थ्य सामग्रीका लागि आग्रह गर्न सक्थ्यो, तर त्यसतर्फ पहल भएको देखिन्न। नेपालले आफै कोरोनासँग संघर्ष गरिरहेको भारतबाटै सहयोगको आशा गरिरहेको छ, जबकि भारतले चाहिँ चीनको मुख ताक्न थालेको छ। विगत 2 सातामा चीनबाट मेडिकल सरसामान बोकेका 61 कार्गो फ्लाइटहरू भारत पुगेका छन्, जसमा मुख्यतः अक्सिजन जेनेरेटर र अक्सिजन कन्टेनरहरू रहेको चिनिया मिडियाले उल्लेख गरेका छन्। भारतलाई अमेरिका, बेलायत, Australia, Germany, France, Saudi Arabia लगायत 15 मुलुकले पनि अक्सिजन, भेन्टिलेटर सहितका अन्य आवश्यक सामग्री सहयोग गरिरहेको भारतीय पत्रिका द हिन्दूले जनाएको छ। भारतको दुश्मन मुलुक भनिने पाकिस्तानले समेत उसलाई आवश्यक सहयोग गर्न तयार रहेको बताएको छ। नेपालले भने अहिले पनि अरूको सहयोग लिएर कोरोना रोकथाम र नियन्त्रण गरिरहेको भारतसँगै सहयोगको आशा गरेको देखिन्छ, जबकि कोरोना संकटका बेला विश्वभरि चिकित्सा सामग्रीको मुख्य निर्यातकर्ताको रूपमा चीन देखा परेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। झण्डै 2/3 बहुमतले सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली अल्पमतमा पर्ने निश्चित जस्तै भएपछि आफ्नो शक्ति परीक्षणका लागि संसद जाने भएका छन्। विश्वासको मत लिने प्रयोजनका लागि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी 27 गते प्रतिनिधि सभा अधिवेशन आह्वान गर्नुभएको छ। प्रधानमन्त्री ओलीले हिजो बसेको मन्त्री परिषद बैठकमा अब संसदमा विश्वासको मत लिने जानकारी गराउनु भएको थियो। त्यसअघि उहाँले बिहान एमालेका स्थायी कमिटी सदस्य र त्यसपछि राष्ट्रपति भण्डारीसँग यसबारेमा परामर्श गर्नुभएको थियो। ओलीले विश्वासको मत लिने निर्णय गरेसँगै देउबाको नेतृत्वमा सरकार वा ओलीको नेतृत्वमा चुनाव समेतको छिनोफानो हुने देखिन्छ। प्रधानमन्त्री ओलीले यसअघि वैशाख पहिलो साता नै विश्वासको मत लिने तयारी गरिरहेका थिए, तर त्यतिखेर गठबन्धन सरकारबारे काङ्ग्रेस र माओवादी केन्द्रबीच सहमति भइसकेको र उनीहरूको संसदबाट एमसीसी सम्झौता समेत अनुमोदन गर्ने सहमति गरेको सुइँको पाएपछि उहाँले हठात संसदको हिउँदे अधिवेशन अन्त्य गर्नुभएको थियो। तर यो बीचमा सत्ता समीकरणको हिसाब किताब त्यति नमिलेपछि प्रधानमन्त्री ओली विश्वासको मत लिने बाटोमा लाग्नु भएको हो। ओली निकट स्थलहरूका अनुसार जसपामा एकमत नभएपछि एमाले सिँगै एक ढिक्का हुँदा र जसपाको एउटा पक्षले समर्थन गर्दा पनि बहुमत नपुग्ने भएपछि प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रम पेश गर्नु अघि नै विश्वासको मत लिने निर्णय गर्नुभएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिने निर्णय गरेसँगै जनता समाजवादी पार्टी जसपामा पूर्व राजपा र पूर्व समाजवादी धारबीच शक्ति संघर्ष चर्किएको छ। प्रधानमन्त्री ओलीलाई निरन्तरता दिने कि तत्काल हटाउने भन्ने विषयमा दुई पक्षबीच ध्रुवीकरण बढ़िरहेका बेला लुम्बिनी प्रदेशका 4 सांसद पदमुक्त गरिएपछि जसपाभित्र विवाद उत्कर्षमा छ। केन्द्रमा ओली र प्रदेशमा उनी निकट मुख्यमन्त्री हटाउन जसपा अध्यक्ष उपेन्द्र यादव पक्ष बिना शर्त लागिरहेको छ। अर्का अध्यक्ष महन्त ठाकुर पक्ष भने ओलीलाई सहयोग गर्ने।
पक्षमा देखिएको छ। प्रधानमन्त्री ओलीले संसदमा राख्ने विश्वासको प्रस्तावमा समेत पार्टीभित्र एकता नहुने सम्भावना बढेपछि यादव आफ्नो बहुमत कायम राख्ने र ठाकुर बहुमत पुर्याउने होडमा जुट्नु भएको छ। आफ्नो पक्षमा निर्णय गराउन र कारवाहीको डण्डा चलाउन दुवै पक्ष पार्टीको केन्द्रीय कार्यकारिणी समिति र संसदीय दलमा बहुमत जुटाउने कसरत गरेका हुन्। केन्द्रीय कार्यकारिणी समितिमा पूर्व समाजवादी धारका जसपा अध्यक्ष उपेन्द्र यादव पक्ष प्रष्ट बहुमतमा देखिएको छ। पूर्व राजपा धारका 3 सदस्यले यादव पक्षलाई साथ दिएपछि केन्द्रीय कार्यकारिणी समितिमा ठाकुर पक्ष अल्पमतमा परेको छ। तर ठाकुर पक्षले केही दिनभित्रै केन्द्रीय कार्यकारिणी समिति र संसदीय दल दुवैमा आफ्नो पक्षको बहुमत पुर्याएर छाड्ने दावी गरेको छ। ठाकुर पक्षको हिजो बबरमहल स्थित पूर्व राजपाको कार्यालयमा बसेको अनौपचारिक बैठकले आफ्नो पक्षका केन्द्रीय कार्यकारिणी समिति सदस्य र संघीय संसद सदस्यलाई टेलिफोन मार्फत आजसम्म अनिवार्य राजधानी आइपुग्न उर्दी जारी गरेको छ। बैठक भोलि बस्ने तय भएको पूर्व राजपाका एक नेताले बताए। यादव पक्षले केन्द्रीय कार्यकारिणी समितिको बहुमत हस्ताक्षर सहितको निर्णयका आधारमा बिहिबार लुम्बिनी प्रदेशका आफ्ना 4 सांसदलाई पदमुक्त गरेको थियो। पार्टी नीति विपरीत प्रधानमन्त्री ओली निकटका मुख्यमन्त्री शंकर पोखरेल नेतृत्वको सरकारमा सहभागी भएको भन्दै यादव पक्षले उनीहरूलाई सांसद पदबाट हटाउने निर्णय गरेको हो। मुख्यमन्त्री पोखरेल विरूद्ध अविश्वास प्रस्तावमा हस्ताक्षर गरेको केही घण्टामै जसपाका 4 सांसद सरकारमा सहभागी भएका थिए।
अविश्वास प्रस्ताव छल्न आइतबार बिहानै पदबाट राजीनामा दिएका शंकर पोखरेल विपक्षी गठबन्धनको तीव्र विरोधका बीच साँझ पुनः लुम्बिनी प्रदेशको मुख्यमन्त्री नियुक्त हुनुभएको छ। राजनीतिक रूपमा एकल बहुमत गुमिसकेको अवस्थामा पोखरेललाई साँझ पुनः नियुक्त गरी मुख्यमन्त्री कार्यालयमै पुगेर शपथ ग्रहण गराएपछि प्रदेश प्रमुख धर्मनाथ यादवमाथि नै प्रश्न उठेको छ। संसदमा अविश्वास प्रस्ताव सामना गर्दा आफ्नै पार्टीका सांसदले फ्लोर क्रस गर्ने जोखिम देखिएपछि पोखरेलले एमालेकै एकल बहुमतको सरकार बनाउने उद्देश्यले राजीनामा दिनुभएको थियो। त्यही उद्देश्य अनुसार प्रदेश प्रमुख यादवले एकल बहुमतको दलका नेताको हैसियतमा पोखरेललाई पुनः मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। साँझ पोखरेलले शपथ लिनु अघि एमालेकै पक्षमा रहेका सांसदको विपक्षी गठबन्धनमा प्रवेश र राजीनामाले राजनीतिक रूपमा पोखरेलको बहुमत गुमिसकेको थियो। 42 जना सांसदको हस्ताक्षर सहित कांग्रेस र माओवादी केन्द्रले प्रदेश प्रमुख यादवको कार्यालयमै पुगेर आफ्नो पक्षको सरकार बन्नुपर्ने निवेदन दिएका थिए। प्रदेश प्रमुख कार्यालयमा विपक्षी गठबन्धनका सांसदहरू धरना समेत बसिरहेको अवस्थामा पोखरेलले साँझ शपथ लिनुभएको थियो। यी सबै घटनाक्रमबारे जानकार रहेका प्रदेश प्रमुख यादव आफ्नो कार्यालयमा विपक्षी पार्टीहरूले गरिरहेको धरनाकै बीचमा मुख्यमन्त्री कार्यालय पुगेर शपथ गराउनु भएको थियो। लुम्बिनी प्रदेशमा आइतबार देखिएको सत्ता राजनीतिका अनौठा दृश्यले यसमा संलग्न पात्रहरूको राजनीतिक र नैतिक धरातलमाथि त प्रश्न उठेकै छ। आगामी दिनमा झन बढी सत्ता किचलोको बिउ रोपिएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले हिजो बिहान राजीनामा गर्नुभयो। केही घण्टामै संसदीय दलको बैठक मार्फत त्यसको नेता निर्वाचित हुनुभयो र प्रदेश प्रमुखबाट फेरि मुख्यमन्त्रीमा नियुक्त हुनुभयो। राजनैतिक चतुर्याईपूर्ण यो खेलले उहाँको पद त सुरक्षित गरेको छ, सँगसँगै यस्तो खेल संवैधानिक रूपमा कतिको उचित हो भन्ने बारे बहस पनि सुरु भएको छ। प्रधानमन्त्री वा मुख्यमन्त्रीले आफ्नो पदको वैधता देखाउन प्रतिनिधि सभा वा प्रदेश सभामै विश्वासको मत लिने एउटा विकल्प हो। तर पदबाट राजीनामा दिएर संसदीय दलभित्रकै अल्पमतलाई परास्त गरी फेरि बहुमतको आडमा पद सुरक्षित गर्ने कदमको संवैधानिक वैधतामाथि प्रश्न उठ्ने देखिन्छ। नेपालको संविधानको धारा 76मा संघीय सरकार र धारा 168मा प्रदेश सरकार गठनको परिकल्पना गरिएको छ, जसमा सम्बन्धित संसदमा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री वा मुख्यमन्त्री हुने उल्लेख छ। संवैधानिक व्यवस्था अनुसार बहुमत प्राप्त सरकार बनेको पहिलो पटकका लागि 2 वर्ष र त्यसपछि हरेक 1 वर्ष नभई अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। संसदीय प्रणाली अनुसार प्रधानमन्त्री वा मुख्यमन्त्रीले संसदमा आएको अविश्वास प्रस्तावको सामना गर्नुपर्छ, तर लुम्बिनीमा खेल अर्कै भयो। 87 सदस्यीय लुम्बिनी प्रदेशमा माओवादी केन्द्रले 2 र जनता समाजवादी दलको उपेन्द्र यादव बाबुराम भट्टराई समूहले 4 गरी 6 सांसद हटाएकाले 81 सांसद मात्रै बाँकी छन्, जसमा एकजना सभामुख हुन्छन्। यस्तो अवस्थामा 41 सांसद रहेको नेकपा एमाले भित्र नेपाल खनाल समूहका सांसदले प्रदेशसभामा फ्लोर क्रस गर्न साथ एमालेको बहुमत गुम्ने थियो। त्यसैले पोखरेलले प्रदेशसभाको साटो संसदीय दलभित्र बहुमत पुर्याउने चतुर्याई गर्नुभयो। यस्तोमा आफ्नै संसदीय दलभित्र 19 जना सांसद समेत विपक्षमा रहेको भए पनि पोखरेल निर्वाचित हुने र बहुमत प्राप्त संसदीय दलको नेताको हैसियतले मुख्यमन्त्री बन्ने सम्भावना रहन्थ्यो। प्रदेशसभामा सोझै अविश्वास प्रस्तावमाथि छलफल भएको भए पोखरेलको मुख्यमन्त्री पद गुमाउने निश्चित जस्तै थियो। लुम्बिनी प्रदेशमा भएको यो खेल आगामी दिनमा प्रतिनिधि सभा र संघीय सरकार गठनको जोड घटाउमा पनि प्रयोग हुने जोखिम उत्तिकै रहन्छ। यस्तै प्रवृत्ति रहे कतिपय अवस्थामा त प्रतिनिधि सभामा पेश हुने अविश्वासको प्रस्ताव नै प्रयोजनविहीन हुने देखिन्छ, किनभने अविश्वास प्रस्ताव दर्ता हुन साथ गैर राजनैतिक प्रकृतिको यो कदमलाई कतिपय कानूनविदहरू भने असंवैधानिक भनिहाल्न कठिन हुने बताउँछन्। तर सत्तारूढ र विपक्षी दलबीच झिनो संख्यामा मतान्तर भएको अनि सत्तारूढभित्रै समेत नेतृत्व विरुद्ध ठूलो संख्यामा सांसद भएको अवस्थामा लुम्बिनी प्रदेशको अभ्यास अन्यत्र मात्रै होइन, प्रतिनिधि सभामा पनि दोहोरिने अवस्था देखिन्छ।
अल्पमतमा परेपछि अविश्वास प्रस्तावको सामना नगरी राजीनामा दिएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेललाई लगत्तै गरिएको पुनः नियुक्तिले संसदीय व्यवस्थाकै धज्जी उडाएको भन्दै प्रमुख प्रतिपक्ष कांग्रेस र माओवादी केन्द्रले भत्सर्ना गरेका छन्। उनीहरूले प्रदेश प्रमुखको भूमिका स्वतन्त्र र निष्पक्ष हुन नसकेको भन्दै गलत निर्णय सच्याउन आग्रह गरेका छन्। कांग्रेसले केन्द्रमा प्रस्तुत गर्दै हुँदै आएको अधिनायकवादी चरित्रको अर्को संस्करण लुम्बिनी प्रदेशमा प्रस्तुत भएको उल्लेख गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले विज्ञप्ति जारी गरी संविधानको ठाडो उल्लङ्घन, बल मिच्याई र घोर अलोकतान्त्रिक प्रवृत्ति लुम्बिनी प्रदेशमा प्रदर्शन गरिएको भन्दै निन्दा र भत्सर्ना गर्नुभयो। संविधान बमोजिम संसदमा अविश्वास प्रस्तावको प्रक्रिया अघि बढेको अवस्थामा त्यसलाई निष्कर्षमा नपुर्याई राजीनामाको नाटक गर्नु र प्रदेश अधिवेशन अन्त्य गर्नु नेपालको संविधान एवं संसदीय मूल्य मान्यता, विधि र पद्धतिको ठाडो उल्लङ्घन भएको कांग्रेसले जनाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले लोकतान्त्रिक प्रक्रियाबाट अविश्वास प्रस्तावको सामना गर्नुको बदलामा अल्पमतमा रहेका मुख्यमन्त्रीले पदबाट राजीनामा दिई संसदको काम कारबाहीलाई अवरुद्ध गर्नु अलोकतान्त्रिक रहेको बताउनुभयो।
तीनवटै सुरक्षा निकायले ब्यारेक र कार्यालयमा अत्यावश्यक काम बाहेकका बाहिरी मानिससँग भेटघाट बन्द गरेका छन्। सुरक्षा निकायमा कार्यरत अधिकृत तथा जवानमा कोरोना संक्रमण देखिएपछि सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले कार्यालय र ब्यारेकमा अत्यावश्यक बाहेक सबै भेटघाट र सम्पर्क स्थगित गरेका हुन्। फिल्डमा तैनात युनिट एवं घर बिदाबाट आएका र ब्यारेक तैनात रिजर्भ फोर्स बीच घुलमिल हुन नदिन भान्सा र आवास पनि छुट्टा छुट्टै बनाइएको छ।
कोरोना जोखिम कायमै रहँदा डोल्पाको पाटनमा यार्चा संकलन खुला गर्ने निर्णय भएको छ। सर्वपक्षीय सर्वदलीय निर्णयले जेठ 10 गतेबाट यार्चा टिप्न सबै पाटन खुलाउने निर्णय गरेको हो।
शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा अक्सिजन उत्पादन सुरु भएको छ। काठमाडौँ महानगरपालिकाको करिब 2 करोड 75 लाख रुपियाँ सहयोगमा स्थापना गरिएको प्लान्टबाट अक्सिजन उत्पादन थालिएको हो। काठमाडौँ महानगर प्रमुख विद्यासुन्दर शाक्यले हिजो अक्सिजन प्लान्टको शुभारम्भ गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। कोरोनाको दोस्रो लहर तीव्र बनेसँगै ठाउँ ठाउँमा सरकारले गरेको निषेधाज्ञाका कारण देशभर निर्माणाधीन करिब 6,500 आयोजना रोकिएका छन्। यी आयोजनामध्ये निर्माणको अन्तिम चरणमा रहेका केहीको काम जारी रहे पनि प्रायको काम ठप्प छ। विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरिएसँगै प्रशासनले पासमा कडाइ गर्दा निर्माणको काम अघि बढाउन नसकिएको निर्माण व्यवसायीहरूले बताएका छन्।
आगामी 6 महिनाभित्र नागरिक एपमा 80वटा सरकारी सेवा समावेश गर्ने गरी नागरिक एपको औपचारिक शुभारम्भ गरिएको छ। नेशनल आईसीटी डेको अवसर पारेर प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो एप शुभारम्भ गर्नुभयो। यसअघि परीक्षणका रूपमा बेटा भर्सन सार्वजनिक गरिएको थियो। एपमा रहेको क्यूआर कोड स्क्यान गरी बैंक खाता उद्घाटन गर्ने सुविधा उपभोग गरी प्रधानमन्त्री ओलीले नेपाल बैंक लिमिटेडमा खाता खोल्दै एपको शुभारम्भ भएको घोषणा गर्नुभयो।
Time check. It's 7 a.m.
शुभ प्रभात।
यो समय मुना चियाको हो।
Powered by
Dhoni herbal भाँडा धुने साबुन।
भाँडा चम्काउँछ टिलिक्क, हात बनाउँछ सिलिक्क।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। भारतीय राज्य पश्चिम बंगालको चुनावमा प्रधानमन्त्री नरेन्द्र मोदीको नभएर फेरि एकपटक मुख्यमन्त्री तथा तृणमूल कंग्रेस टीएमसी प्रमुख ममता बनर्जीको जादु चलेको छ। हालै भारतमा पश्चिम बंगालसहित 5वटा राज्यमा विधानसभा चुनाव सम्पन्न भएको थियो। अन्तिम मतगणना अनुसार पश्चिम बंगालमा ममताको पार्टी टीएमसीले फेरि एकपटक ऐतिहासिक जित हात पारेको छ। टीएमसीले 294 विधानसभा सीटमध्ये 214मा जितेको छ भने मोदीको भारतीय जनता पार्टी भाजपाले 76 सीटमा सीमित भएको छ। पश्चिम बंगालका अतिरिक्त आसाम, पोन्डिचेरी, तामिलनाडु र केरला राज्यमा पनि विधानसभा चुनाव सम्पन्न भएको थियो। तीमध्ये पश्चिम बंगालको चुनावी परिणामलाई लिएर विशेष चासोका साथ हेरिएको थियो। साथै यो चुनावलाई सन् 2019मा लगातार दोस्रो पटक केन्द्रको सत्ता सम्हालेको भाजपा सरकारको मध्यावधि समीक्षाका रूपमा पनि हेरिएको थियो।
अब खेल प्रसंग। बार्सिलोना स्पेनिस लालिगा फुटबलको उपाधि होडमा फर्किएको छ। 34औं चरणको खेलमा भ्यालेन्सियालाई 3-2 गोल अन्तरले हराउँदै बार्सा उपाधि होडमा फर्किएको हो। भ्यालेन्सियाको मैदानमा बार्सालाई जिताउन लियोनल मेसीले 2 तथा एन्टोनियो ग्रिजम्यानले 1 गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा सबै गोल खेलको दोस्रो हाफमा भएको थियो। 50औं मिनटमा ग्याब्रियल पाउलिस्टाको गोलमा अग्रता बनाएको भ्यालेन्सिया विरुद्ध 12 मिनटभित्र बार्साले 3 गोल गरेको थियो। कप्तान मेसीले 57 मिनटमा टोलीलाई बराबरीमा पुर्याए। 63 मिनटमा ग्रिजम्यानले बार्सालाई 2-1 को अग्रता दिलाएका थिए। 69औं मिनटमा मेसीले व्यक्तिगत दोस्रो गोल गर्दा बार्सा 3-1 को बलियो अवस्थामा पुगेको हो। 83औं मिनटमा कार्लोस सोलेरले गोल गर्दै भ्यालेन्सियाको अन्तर घटाएका थिए। यो जितसँगै बार्साको 34 खेलबाट 74 अङ्क भएको छ। ऊ तालिकाको तेस्रो स्थानमा कायम छ। दोस्रो स्थानको एथलेटिको मड्रिडको पनि समान 74 अङ्क छ। शीर्ष स्थानको एथलेटिको मड्रिड भने रियल र बार्साभन्दा 2 अङ्कले अघि छ। बार्साले आगामी शनिबार घरेलु मैदानमा एथलेटिको मड्रिडसँग खेल्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी र तराई भूभागका केही स्थानमा चट्याङ हावाहुरीसहित क्षणिक वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:22 भयो भने सूर्यास्त साँझ 6:39 हुनेछ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरज र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।